102 मेगाहर्ज तपाईको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। आज हामी सबै मुक्त हुनको लागि वर्णन हुन्छ। मुक्त हुने काम हो संसारमा सबै कामहरूमध्ये सबैभन्दा सजिलो, सबैभन्दा छिटो, सबैभन्दा उत्तम, अतुलनीय, परिपूर्ण, सधैँको लागि यस्तो प्राप्ति हुन्छ मुक्ति प्राप्त भएपछि, जुन संसारका हामी सबैलाई यति बेला जरुरी छ। किनभने शरीर कुनै बेला पनि ठेगान छैन। त्यसैले बेठेगान भएको शरीरमा संसारमा पुरा भर परेर बस्नुभन्दा आफ्नो मुक्त स्वरूपमा, अविनाशी स्वरूपमा, सधैँ आनन्दै आनन्दको स्वरूपमा, सधैँ परम सत्य परम कल्याणको पदमा रहिराख्नु हाम्रो लागि ज्यादा बुद्धिमानी हुन्छ। अर्थात् भित्रबाट हामी परम कल्याण रूपले आफ्नो काम सिद्ध्याएर मुक्त रूपले बसिहाल्ने, बाहिरबाट आफ्नो कामकाज जो छ, आफ्नो प्रारब्ध रहेसम्म, आयु उमेर रहेसम्म त्यो आफ्नो ठाउँमा चलि नै रहन्छ। हामीले मुख्य दृष्टि गर्नु पर्यो मुक्तिमा। मुक्तिको लागि चारवटा शब्द अत्यन्त महत्त्वपूर्ण र लिन लायक छन्। एउटा स्वप्न, दोस्रो सुसुप्ति, तेस्रो आनन्द, चौथो ब्रह्मस्वरूप। यो चारवटा सबैभन्दा काम लाग्ने छन्। के का लागि भन्दा मुक्त भएर रहनलाई सबभन्दा सजिलो किसिमबाट छोटो समयमा सबैभन्दा उत्तम अतुलनीय प्राप्तिको लागि चारवटा शब्द। एउटा स्वप्न, अर्को सुसुप्ति, अर्को आनन्द, चौथो ब्रह्मस्वरूप। चारवटा। यसलाई हामीले राम्रोसँग बुझ्यौँ भने हामी अहिले तत्कालमै भित्रबाट मुक्त भएर निराकार भगवानको रूपले, निराकार परमात्मा रूपले, अब आकार रूपमा परमात्मामा रहनलाई त त्यसको लागि त अब अवतारै आउनुपर्छ, अवतारै रूप लिएर आउनुपर्ने हुन्छ। तर निराकार परमात्मा भएर मुक्त रूपले रहिरहन संसारका हामी सबैलाई जहिले पनि यो सम्भव छ। त्यो अवसर हामीले यति बेला छोप्नुपर्छ। मुक्ति प्राप्तिको लागि एउटा दृष्टान्त ल्याउँ, किनभने दृष्टान्तबाट हामीलाई मुक्तिमा छिटै सजिलै सर्वोत्तम कुरा पाउनलाई हामीलाई ज्यादा सजिलो हुन्छ र सबैलाई हामी त्यो बुझ्न पनि सजिलो हुन्छ। किनभने मुक्तिको कुरा आफूसँग सबभन्दा मुख्य सम्बन्ध भएको हुनाले, सबैभन्दा सरोकारको भएको हुनाले हामीले मुक्ति कुरा जब गर्छौँ, सुन्छौँ, हामीले ज्यादा बुझ्छौँ, किनभने आफ्नो निजी सम्बन्धसँग सम्बन्धित हो। अब दृष्टान्त के भने एउटा खेल छ, कुर्चीको खेल, जो पहिला पहिला ज्यादा चल्ती थियो, आजकल पनि चलन चल्ती छ। त्यो के हुन्छ भने एउटा गोलो रेखा कोरिन्छ। अब मानिस त्यहाँ कति छौँ, त्यो खेलमा भाग लिने कतिजना छौँ, त्यो अनुसार सबै घुम्न मिल्ने किसिमबाट एउटा गोलो रेखाङ्कित गरिएको हुन्छ। के का लागि भन्दा त्यहाँ घुमिरहनुको लागि। अब बिचमा कुर्ची राखिएको हुन्छ। कुर्ची कति राखिएको हुन्छ भन्दा घुम्ने मान्छेहरूको सङ्ख्याभन्दा कम सङ्ख्यामा रहेको हुन्छ। त्यो बिचमा हुन्छ कुर्ची, खाली कुर्ची हुन्छ। अब त्यो बाहिर रिङमा घुमिरहनु पर्ने हुन्छ। अब बाजा बज्छ, बाजा बजिरहँदासम्म घुमिराख्ने हो।
जब बाजा बन्द हुन्छ, त्यो बन्द हुने बित्तिकै अब को चाँडै गएर कुर्सीमा बस्न सकिया हुन्छ। त्यो कुर्सीमा बस्न सके सफल भयो, पुरा भयो। यस्तो हो कुर्सीको खेल। जस्तो त्यो खेल खेल्न हामीलाई सबैभन्दा सजिलो हुन्छ। अलिकति चतुराई गर्नु पर्यो, किनकि त्यो घुमिराख्दाखेरि कतिखेर बाजा बज्छ, बाजा त्यो बजेको बाजा जब बन्द हुन्छ त्यो बन्दको समयमा आफू छिट्टो त्यो कुर्सीमा गएर बसिहाल्नु पर्यो। आफ्नो काम त्यति हो। त्यति गरे आफू उत्तीर्ण भइयो, पुरस्कारको भागी भइयो, विजय भयो आफू। जस्तो त्यो खेलमा सजिलो गरी हामीले प्राप्त गर्न सक्छौँ। पहिलोचोटि पाखा परिए पनि फेरि दोस्रो तेस्रो प्रतियोगितामा त हामीले तरिका जानेपछि त हामी फेरि सफल भइहाल्छौँ। पहिल्यै पटक सफल हौँला, यदि पहिलो दोस्रो पटक हुन नसके पनि तेस्रो चौथोमा त हामी हुन्छौँ। अर्थात् हामी सबै उत्तीर्ण हुन सक्छौँ। त्यस्तै मुक्ति पनि हामी सबै सजिलो गरी हुन सक्छौँ। अब यसको आधार त हामीलाई शास्त्रै चाहियो। शास्त्र भनेपछि हामीलाई पत्यार पनि पर्छ, अडिलो पनि हुन्छ, फेरि भन्न सुन्नलाई सजिलो पनि हुन्छ। त्यो आधार हो बृहदारण्यक उपनिषद। उपनिषद भनेको सारा वेदको निचोड सारलाई उपनिषद भनिन्छ, वेदान्त भनिन्छ। संसारको मुटु हो ज्ञानको लागि, किनभने त्योभन्दा माथि कुनै ज्ञानशास्त्र छैन। अब वैदिक जो मान्यता छ त्यो त संसारबाट मान्यता प्राप्त भएको श्रेष्ठ रूपमा, केवल मान्यता मात्रै होइन कि शिरोमणि रूपमा, सर्वोच्च रूपमा, त्यसको पनि सार, वेदको पनि सार, वेदान्त, उपनिषद, उपनिषदमा पनि बृहदारण्यक, त्यसको वर्णन, त्यसमा सुषुप्तिबाट मुक्तिको कुरा बताइएको छ। हामीले त्यो बृहदारण्यक उपनिषदमा फेला पार्न सक्छौँ। आधार त्यही हो यति बेलाको वर्णनको लागि। त्यहाँ सबै सजिलै मुक्त हुन सकिने वर्णन छ। साँच्चै भन्ने हो भने कलियुगमा सबैभन्दा सजिलो साधन हो यो चारवटा, जुन जसका लागि यो बृहदारण्यक उपनिषदमा भनिएको छ। अब यसको वर्णन के हो भन्दाखेरि अब चारवटा, एउटा स्वप्न, एउटा सुषुप्ति, तेस्रो आनन्द, चौथो ब्रह्मस्वरूप। ब्रह्मस्वरूप भनेको त्यो अन्तिम पद हो, त्योभन्दा माथि कुनै पद छैन। परब्रह्म परमात्मा भनिन्छ। त्यो साक्षात् भगवान पशुपतिनाथको स्वरूप, भगवान शिवको स्वरूप हो, परमात्माको स्वरूप हो, परमात्मा नै हो, हामी सबैको पनि स्वरूप हो। किनभने मुक्तिको लागि त्यो पदमा पुग्नै पर्ने हुन्छ, किनभने त्यो पद सधैँ मुक्त हो। त्यो पदमा हामी जब पुग्छौँ हामी मुक्त भइहाल्छौँ सधैँका लागि, जीवन मुक्त, देह मुक्त। र त्यो अवसर हामी सबैलाई यति बेला छ। अब हामी वर्णनतर्फ जाउँ। स्वप्न, पहिला स्वप्नको कुरा ल्याउँ। यो सारा स्वप्न हो, यस कुरालाई हामीले महसुस गर्नै पर्ने हुन्छ। अलि धेरै भाषामा भन्ने हो भने जाग्रत स्वप्न, एउटै भाषामा भन्ने हो भने स्वप्न। किनभने जाग्रतलाई स्वप्न भनेको हुनाले स्वप्न स्वप्न भनेर दुईचोटि भन्नुभन्दा एकैचोटि भनेपछि सिद्धियो। अर्थात् सारा हो स्वप्न, यसलाई हामीले त लिनै पर्ने हुन्छ। अब हामी स्वप्न सारा हो भनेपछि हाम्रो ध्यान स्वप्नमा गयो। स्वप्नमा जे छ त्यो त सीमित हो, त्यो त केही क्षणपछि हराउनेवाला छ। त्यो स्वप्न त केही क्षण अगाडि आएको हो, भले यति बेला देखिएको छ तर रहिराख्ने होइन, किनभने स्वप्नको अवस्था हो। ठिक जस्तो जाग्रत, जाग्रतको हालत पनि त्यही हो, किनभने स्वप्नको हालत र जाग्रतको हालत त्यही हो। स्वप्न हामी 2-4 घन्टाको समयको रूपमा हामीले वर्णन गरौँला, अब यो जाग्रत करोडौँ वर्षको अवधिको रूपमा हामीले वर्णन गरौँला। त्यो प्रक्रिया एउटै हो, स्वरूप एउटै हो, ढाँचा काजा एउटै हो, स्वभाव एउटै हो, सत्य नित्य एउटै हो। त्यसैले हामीले छोटकरीमा एउटै शब्दमा स्वप्न, यो सारा स्वप्न हो।
हामी जे जति छौँ अहिले भन्ने सुन्ने अथवा देख्ने जे जति छौँ, नदेखिने अथवा देखिने जे जति छौँ सबै स्वप्नको। यसमा त हामी आइपुग्नै पर्ने हुन्छ, किनभने यथार्थ सत्य कुरा हो। अब पहिलो कुरा स्वप्न। अब यो स्वप्नलाई, अब यो स्वप्नमा त जाग्रत विलय भइसकेको छ, त्यसैले जाग्रतपट्टि हामी जानु परेन। जाग्रतको जो अवस्था हो करोडौँ वर्षको, त्यो स्वप्न भएको हुनाले त्यो सारा जाग्रत त स्वप्नमा त विलय भइसक्यो हाम्रो अनुभवमा, किनकि हामीले अहिले स्वप्नको वर्णन गरिराखेका छौँ, स्वप्नको अनुभव गरिराखेका छौँ। यसैले सारा जाग्रत जो छ त्यो स्वप्नमा बदलियो। अहिले स्वप्नमा विलय भयो जाग्रत, र अहिले केवल स्वप्न छ। अब यो स्वप्न पनि सुषुप्तिमा विलय गर्नुपर्ने हुन्छ। विलय गर्नुपर्ने हुन्छ मात्रै होइन, स्वतः विलय हुन्छ। जाग्रतलाई हामीले सपनामा बदलिराख्नु पर्दैन, त्यो स्वतः बदलिएको हुन्छ। किनकि हामी दिनभरि जाग्रत हुन्छौँ, राति सुत्ने बेलामा त सपनामा बदलियो नि त। दिनभरि जे जति जाग्रत भए पनि त्यो त राति जब हामी सपना देख्यौँ त्यो सपनामा विलय भयो नि त। किनभने यति बेला त सपनामा हामीले देखिरहेका छौँ, निद्रामा सपनामा देखिरहेका छौँ भनेपछि त्यो निद्रा देख्नु अगाडिको जो जाग्रत हो त्यो सारा त अहिले सपनामा बदलियो नि। यसरी जाग्रत त सपनामा बदलिसक्यो। अब सुषुप्तिमा स्वप्नलाई बदल्ने, स्वप्नलाई सुषुप्तिमा बदल्ने। अब हामी सुषुप्तिपट्टि ध्यान दिउँ। सुषुप्ति भनेको त गाढा निद्राको अनुभव हो। सुषुप्तिमा त त्यहाँ शरीर संसार छैन। त्यहाँ शरीर संसार छैन भन्ने कुरा त्यति बेलाको हामीले जानेर भनिएको कुरा हो। अर्थात् हामीले अहिले सुषुप्तिलाई सम्झेका छौँ, सुषुप्तिमा त शरीर संसार छैन। तर जो वास्तव सत्ता शक्ति रूप जो आफू हो त्यो त छ नि। त्यो आफू भएको हुनाले त्यहाँ केही अरू छैन, शरीर संसार छैन भन्ने हामीले भन्न सक्यौँ। त्यसैले अहिले हामी सुषुप्तिको वर्णनमा छौँ। अब सुषुप्तिको वर्णनमा त स्वप्न पनि विलय भइसक्यो, किनभने स्वप्न छैन नि त। स्वप्न भन्ने कुरा जो छ त्यो सुषुप्तिमा हुँदैन। जहाँ हामी स्वप्नबाट सुषुप्तिमा आउँछौँ, सुषुप्तिको जहाँ हामीले अनुभव गर्छौँ त्यति बेला बुझ्नु पर्यो स्वप्न विलय भइसक्यो। सुषुप्तिमा स्वप्न विलय भइसक्यो। अब स्वप्न भन्ने कुरा पनि छैन। जाग्रत त पहिले हराइसक्यो, त्यो स्वप्नमा आएर बदलिएको थियो। अब स्वप्न पनि सुषुप्तिमा बदलियो। अब यति बेला स्वप्न पनि सुषुप्तिमा बदलियो हुनाले अब यति बेला सुषुप्ति मात्रैको अनुभव छ हामीसँग। अब यो सुषुप्तिलाई पनि आफ्नो स्वरूपमा बदल्नु पर्ने हुन्छ। कसरी बदल्नु पर्ने हुन्छ भने हामी जब सुषुप्तिको कुरा गर्छौँ त्यो सुषुप्तिमा त त्यहाँ कुरा गर्ने मान्छे, भन्ने सुन्ने मान्छे त त्यहाँ कोही पनि छैन नि। त्यहाँ त के छ भन्दाखेरि त्यहाँ आनन्द स्वरूप मात्रै छ, त्यहाँ आनन्द मात्रै छ। किनभने बिहान उठेपछि त हामी भन्छौँ नि गाढा निद्रामा आनन्दले सुतिएको थियो भनेपछि त त्यो सम्झेर याद भएरै भएको कुरा नै भनिएको जागेर। त्यसैले जब हामी सुषुप्तिमा छौँ भने सुषुप्तिको बेला त हामीलाई आनन्दको अनुभव भइरहेको छ। यति बेला हामीलाई सुषुप्तिमा जब हामीले यसमा सुषुप्तिमा हाम्रो ध्यान दिएका छौँ तब सुषुप्तिको अवस्थामा त हामी त आनन्द मात्रले रहेका हुन्छौँ नि। आनन्द मात्रमा रहेको हुनाले त त्यहाँ सुषुप्ति अवस्था पनि त भएन नि त। किनभने सुषुप्ति अवस्थाले आफैमा सुषुप्ति अवस्था त भन्दैन। अब त्यो जान्ने मान्छे हो, जान्नेवाला जो सत्ता शक्ति हो ऊ त आनन्द मात्रले रहेको छ, त्यहाँ मान्छे भन्ने कुरा नै छैन। त्यहाँ त के हो, चैतन्य जो परमानन्द हो, परमानन्द रूपले मात्रै रहेको हो सुषुप्तिको उस बेलामा। त्यसैले सुषुप्ति पनि स्वतः आफ्नो आनन्दमा त बदलिसक्यो नि। किनभने सुषुप्तिमा त केवल आनन्दको मात्रै अनुभव छ। आनन्द मात्रको अनुभवमा त सुषुप्ति अवस्था भन्ने त रहन्न नि। किनभने सुषुप्ति अवस्था जान्ने बुझ्नेवाला जो भन्ने हो, जो अहिले विवेचना गरिरहेको छ, त्यो विवेचना त त्यहाँ हुँदैन नि। त्यो विवेचना गर्नेवाला सुषुप्ति सहित त त्यो आनन्द स्वरूपमा विलिन भइसक्यो नि त। त्यसैले आनन्द स्वरूप मात्रै आफू छ त्यति बेला भनेपछि त आफू आफ्नो आनन्दमा आइयो। अब यो आनन्द जो हो यो चाहिँ नि ब्रह्म स्वरूपमा विलिन हुन्छ। किनकि आनन्द भन्नु नै ब्रह्म हो। केवल जहाँ आनन्द छ त्यो केवल ब्रह्म हो।
यसरी हामी ब्रह्मस्वरूपमा आइपुग्यौँ। अब हाम्रो स्थिति ब्रह्मस्वरूप भयो सधैँको लागि। पशुपतिनाथ भयो, शिव भयो, विष्णु भगवान भयो, परमात्मा भयो, मुक्त स्वरूप भयो, मोक्ष स्वरूप भयो। यसरी ब्रह्मस्वरूपमा हामी आइपुग्यौँ। अब हाम्रो सधैँका लागि मुक्ति। अब यसैमा हामी पक्का अडिरहने। कसरी अडिरहने? सुसुप्तिको याद गरिराख्ने। सुसुप्तिमा त ब्रह्मको अनुभव छ। त्यो ब्रह्मको अनुभवलाई यति बेला जाग्रतमा जति बेला पनि याद गरिराखे हाम्रो स्थिति केवल ब्रह्म रूपमा, ब्रह्मस्वरूपमा भयो। सधैँका लागि मुक्ति, मोक्ष, आनन्दै आनन्द, परिपूर्णता। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गबाट आउँछु। तबसम्म अद्वैत प्रदीप बलराज सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।
रूपन्देही एफएम 102 मेगाहर्ज तपाईँको आफ्नै।